कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज साउनको सोमबार, साउन र त्यसमा पनि सोमबार, यो दिनलाई विशेष महत्वका साथ हेरिन्छ, विशेष गरेर भगवान शिवको पूजा अर्चनाका दृष्टिकोणले। आजको यो श्रृङ्खलामा हामी साउन महिना, सोमबारको महिमा र भगवान शिवको पूजा अर्चनाबाट के प्राप्त हुन्छ आदि लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। यसको सांस्कृतिक महत्व, धार्मिक महत्व, सामाजिक महत्व आदि विषयमा पनि हामी कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद निर्मला पोखरेल, जो संस्कृति केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको संस्कृति केन्द्रीय विभागमा आबद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले त शुभकामना साउनको र सोमबारको। महत्व के हो यसको खासमा? निकै महत्वका साथ भगवान शिवको पूजा अर्चना गरिन्छ, साउन महिनाभर विशेष रूपमा लिइन्छ, त्यसमा पनि सोमबार अझ विशेष रूपमा लिइन्छ। महत्व के हो साउन र सोमबारको?
धेरै ठुलो महत्व छ। शिवजीको स्वरूपलाई बुझ्नुपर्छ यो साउनको सोमबारको महत्व बुझ्नको लागि।
स्वरूप भन्नाले कसरी बुझ्ने?
कस्तो भने शिवको जुन पनि स्वरूप छ पराकाष्ठ रूपमा छ। उहाँ प्रेम गर्दा पनि पराकाष्ठ प्रेम सतीदेवीलाई जुन चाहिँ काँधमा बोकी बोकी हिँड्नुभयो, योगीको रूपमा पनि उहाँ एकदमै महान योगी हुनुहुन्छ र उहाँको प्रेमको, उहाँको योगको, उहाँको नृत्यको हरेक स्वरूपमा उहाँ पराकाष्ठ रूपमा हुनुहुन्छ। तर यो साउन महिनालाई नै र त्यसको पनि सोमबारलाई नै चाहिँ किन लियो भनेर बुझ्नको लागि यी कुराहरू जोडिएर आउन जरुरी छ। साउन महिनामा सरसर्ती अहिले सबैले साधारणतया बुझ्ने चाहिँ के हो भनेदेखि पार्वतीले तपस्या गरेको महिना मानिन्छ यो साउन महिना शिवजीलाई प्राप्त गर्नको लागि। र लामो समयको तपस्यापछि यो साउन महिनाको लगभग पुगिसकेपछि चाहिँ शिवजी अलिकति प्रसन्न भएर पार्वतीपट्टि फेरि पुनर्मिलन सतीदेवीको स्वरूप हो को लागि तयार हुनुभएको महिना मानिन्छ एउटा। यो चाहिँ अहिले सतही रूपमा सबैले बुझ्ने गरेको हो, तर वास्तवमा योभन्दा पनि पुरानो कुरा साउनको महिनाको सोमबारलाई मान्नुपर्ने चाहिँ के छ भनेदेखि ऋग्वैदिक कालमा शिवजीलाई रुद्रको रूपमा हेरिन्थ्यो। अहिलेको जस्तो सौम्य स्वरूप, एउटा प्रेमिल स्वरूप थिएन उहाँको। उहाँलाई एकदम सबैलाई तर्साउने गड्याङ गुडुङका देवता समेत भनिन्थ्यो। उहाँ चाहिँ रुद्रदेव भनेको यहाँ शिवदेव, शिवलाई नै भनेको शिवजी
यो गृहस्थ जीवनमा प्रवेश गर्नुभन्दा अगाडिको।
भन्दा अगाडिको स्वरूप। रुद्रदेव हजुर गड्याङ गुडुङको आवाजसहित आएर वर्षा गराइदिनुस् भनेर प्रार्थना गरेको छ ऋग्वेदमा। यो भनेको के भनेदेखि उहाँ अलिकति चाहिँ उग्र स्वरूप, रुद्र स्वरूप भनेको उग्र स्वरूप हो। त्यो स्वरूपमा प्रस्तुत हुने बेलादेखि नै यो श्रावण महिनाको अलिकति त्यहाँ जोडिन जान्छ। किनभने वर्षाको देवता यसरी भन्नुको कारण चाहिँ वर्षाको देवताको रूपमा पछि पछि इन्द्रलाई मान्न थाल्यो नि, मच्छिन्द्रनाथलाई मान्न थाल्यो। तर त्योभन्दा अगाडि नै शिवजीलाई लिइन्थ्यो। यो साउन महिना पनि के हो भने वर्षाको याम हो र भदौमा त झरी मात्रै हुन्छ। अनि यो समयमा अझै पनि यसको अवशेष के छ भने हर हर महादेव भनेर सानो अवशेष अहिलेसम्म पनि रहन्छ। वर्षा गराइदेऊ, हर हर महादेव पानी देऊ देऊ भनेर अझै पनि भनिन्छ नि। अब यतापट्टिबाट हेर्दाखेरि यो ऋग्वेदिक कालमै चाहिँ शिवजीलाई त्यो स्वरूपमा लिइन्थ्यो कि यो वर्षाको देवताको रूपमा, र यो श्रावण महिना त्योसँग पनि सम्बन्धित छ। एउटा कुरा यो अलिकति हाइलाइट नभएको कुरा, यो जुन चाहिँ व्रत बस्ने पार्वती पाउने भन्दा अलग कुरा यो म भन्न चाहन्छु। यो चाहिँ अर्को कुरा के छ भने यो यही समयमा यो साउनकै महिनाको सेरोफेरोमा शिवजीले हलाहल विष ग्रहण गरेको। यो चाहिँ जुन चाहिँ समुद्र मन्थनको बेलामा अरू धेरै राम्रा चिजहरू सबैजनाले बाँडचुँड गरेर लिए, तर जब हलाहल विषको पालो आयो कोही पनि ग्रहण गर्न नसक्ने भएपछि शिवजीले ग्रहण गर्नुभयो यो चाहिँ लोक कल्याणको लागि। अब लोक कल्याणको स्वरूपमा पनि उहाँको पराकाष्ठ स्वरूप छ अरूको भन्दा। त्यसैले यो महिनामा एकातिर चाहिँ रुद्रको स्वरूपमा वर्षा गराउने देवताको रूपमा र यो वर्षा हुने समयको रूपमा, अर्को कुरा चाहिँ हलाहल विष जब पिएर उहाँलाई डाहा भयो, त्यो डाहालाई शमन गर्नको लागि एउटा शिवजीलाई चाहिँ जल ग्रहण गराएर जलको भोग दिएर उहाँलाई प्रसन्न पार्नेको स्वरूपमा यो श्रावण महिनालाई लिइन्छ। किनभने प्रकृति, देवता र मानवलाई भरिसक्के मिलेसम्म मिलाएर यस्ता यस्ता क्रियाहरू गर्न खोजिन्छ कि। तर मान्छेले कस्तो भनेदेखि समयको कालखण्डमा जे आफूलाई सहज हुन्छ, जता अलिकति मनोरञ्जन जोडिन्छ उतालाई हाइलाइट गर्ने हुनाले यी कुराहरू चाहिँ अलिक छायामा पर्छन् कि।
अहिले चाहिँ अब श्रीमानको आयुका लागि भनियो होइन, अविवाहितहरूले राम्रो वर पाऊँ भनेर भनियो, यो अलिकति प्रेम भन्नाले अलिकति मनोरञ्जनतिर पनि गयो।
भन्यो, पाउने भन्यो, मनोरञ्जन अलिक प्रेमिल
त्यो कुराले यो कुरा चाहिँ एकदमै अगाडि आयो।
ओझे, यो जुन चाहिँ प्रेमिल भावना चाहिँ अगाडि आयो, यो जुन उहाँलाई सुरुमा कस्तो रूपमा हेरिन्थ्यो भन्ने कुरा चाहिँ अलिकति छायामा पर्यो।
यो हामीले चाहिँ अब यो छायामा परेको कुरालाई पनि अलिकति बुझ्यौँ भनेदेखि अझ राम्रोसँग अझ चाहिँ भक्तिभाव बढ्ने। किन सो शिवजीलाई खुसी पार्ने त? शिवजीलाई खुसी पार्नुको मतलब के हो त? त्यहाँ खालि श्रीमानसँग मात्रै जोडिएको छैन कि, श्रीमानसँग बढी जोडिएको अरू नै छन्। यो चाहिँ श्रीमानसँग बढी जोडिएको होइन। तर अब के भयो भनेदेखि यहाँ चाहिँ राम्रो पति पाउन, पाइसकेको पतिको दीर्घायु सुस्वास्थ्यको कामना गर्न भनेर यता हाइलाइट भयो के। त्यो चाहिँ त्यो स्वरूपमा अर्कै समयमा हुनुहुन्छ शिवजी।
भगवान शिवको आराधना गर्ने भन्ने बित्तिकै पार्वतीले चाहिँ एउटा चाहिँ तपस्या गरेर भगवान शिवलाई पाएको हिसाबले जुनसुकै सन्दर्भमा पनि त्यहीँ लगेर ठोकियो होइन, अथवा जोडियो।
हो, ठोक्यो, जोडियो, हल्का रूपमा गयो के, हल्का रूपमा। अनि अलिकति त्यो बेलामा अब पतिलाई चाहिँ दीर्घायुको कामना गरेर गएपछि त श्रृङ्गार पनि गर्न पाइयो, आफू पनि चिटिक्क परेर हिँड्न पाइयो। यो सबै कुरा यहाँ जोडिएर आयो के। यो भन्दा प्रमुख कुरा चाहिँ हे शिवजी, गड्याङ गुडुङका देवता रुद्र, शिव भनेको छैन त्यति बेला, रुद्र तिमी गड्याङ गुडुङ गर्दै यो वर्षा गराइदेऊ न भनेर चाहिँ भनिएको छ ऋग्वेद कालमा। अलिक पछाडि वैदिक कालमा शिवको स्वरूप अर्कै भयो। शिवको त सौम्य स्वरूप, रुद्र स्वरूप, नटराज स्वरूप, योगी स्वरूप, विभिन्न स्वरूप छ के। तर यो साउनको बेलामा यसरी साउनको सोमबारको विशेष महत्व, विशेष जोड दिनुपर्ने चाहिँ एउटा वर्षाको देवताको रूपमा। अर्को चाहिँ हलाहल विष पिएर डाहा जब भयो, त्यसपछि यो चाहिँ यो त्यो डाहालाई शमन गर्नको लागि एउटा शीतल शीतल खोज्नु भएको शिवजीले खोज्नु भएको कारणले जलधाराले हो नि त। शिवजी खुसी हुने भनेको त जलले हो। अरू अरू देवी देवता खुसी हुने आफ्नो आफ्नो विशेष भोग हुन्छ, लिने चिज हुन्छ। शिवजी विशेष खुसी हुने भनेको जलले नै हो। त्यसकारणले यो प्रकृतिले पनि जलधारा वर्षाइराखेको, यो समयमा शिवजीलाई पनि हलाहल विषले पोलिराखेको भएको कारणले गर्दा शिवजी चाहिँ शान्त होस्, शिवजीलाई चाहिँ राम्रो होस् भनेर चाहिँ लिनुपर्ने व्रत हो क्या। आफ्नो श्रीमानलाई राम्रो होस्मा कुरा उता गयो नि, शिवजी प्रसन्न हुनुभयो भने त संसारलाई राम्रो हुन्छ नि, श्रीमान मात्रै होइन नि, जगतकै भलो हुन्छ नि।
ए जगतकै भलो होइन।
उहाँ त जगत कल्याणमा लाग्नु भएको हो नि त। अनि त पतिको त गरि नै हाल्नुहुन्छ नि, पति त सर्वस्व हो पत्नीको लागि।
भनेपछि एउटा रौद्र रूपको पनि पराकाष्ठा, अर्को अब हलाहल विष पिएको हिसाबले लोक कल्याणकारीको पनि पराकाष्ठा, अर्को अब प्रेम भावको पनि पराकाष्ठा, यी सबैको जोडिएर चाहिँ यही साउन महिनासँग ठोकियो होइन।
पराकाष्ठा, पराकाष्ठा, पराकाष्ठा। हेर्नु न सती देवीलाई हो ठोकिन्छ। अब पार्वतीले तप गरेको पनि यही बेला नै मानिन्छ, जब सफल त अलिक पछि भयो। आज प्रेम गरेर भोलि विवाह भएको त होइन नि। लामो समयदेखिको प्रेममा यो समयमा शिवजीको आकर्षण बढ्यो क्या। यो श्रावण महिनामा चाहिँ उहाँ त वर्षौंदेखि हजारौं वर्ष तप गर्नुभयो पार्वतीले त भन्ने भनाइ छ। भनाइको मतलब लामो समय गर्दाखेरि कति बेला चाहिँ प्रभावित हुनुभयो त भन्दा यो समयमा चाहिँ प्रभावित हुनुभएको शिवजी। नभए त योगीको रूपमा उहाँ त फेरि एकदम दिगम्बर हो, केही पनि चाहिँदैन उहाँलाई। फेरि प्रेम गर्नुपर्दा पराकाष्ठ, नगर्नु पर्दा पनि पराकाष्ठ। उहाँ कुनै कुनै चाहिँ एउटा इन्द्रियलाई सम्पूर्ण रूपमा दमन गरेर बसेको स्वरूप मानिन्छ नि त शिवजीलाई त। त्यसकारणले हामीले के बुझ्नु जरुरी छ भने मैले यहाँ के भन्न खोजिरहेको छु भनेदेखि शिवलाई चाहिँ खुसी पार्न गरेको हो कि यो, ताकि शिवले सबैलाई चाहिँ कल्याण गरिहाल्नुहुन्छ नि।
यो शिवलाई खुसी पार्ने भन्ने कुरा चाहिँ मानव जीवनसँग अथवा हाम्रो दैनिक जीवनमा कहाँ आएर ठोकिन्छ, कहाँ आएर जोडिन्छ यो?
यस्तो हुन्छ, यो कुरा बुझ्नको लागि अलिक गहिराई र अलिक अगाडि नै पुग्नुपर्छ। किनभनेदेखि मानव त एउटा वैज्ञानिक युगको सुरुवात हुनुभन्दा अगाडि अथवा चाहिँ अनेक कुरालाई चाहिँ प्रुफ गर्नुभन्दा अगाडि त मान्छे त त्रसित हुन्थ्यो नि त। हरेक पानी नपर्दा पनि त्रसित हुन्थ्यो, ज्यादा पर्दा पनि त्रसित हुन्थ्यो, घाम नलाग्दा पनि त्रसित, ज्यादा लाग्दा पनि त्रसित हुन्थ्यो। किन कारण थाहा छैन नि त। त्यसकारणले ऊ के गर्थ्यो भने यो प्रकृतिमा रहेका चिजबिज सबैले हामीलाई कल्याण गरून् भन्ने भावना हुँदाहुँदै यो शिवको स्वरूपको त्यहाँ परिकल्पना भयो के। अनि त्यो परिकल्पना एवं ईश्वरको पनि ईश्वर हो नि त उहाँको स्वरूप त। अब ईश्वरको पनि ईश्वर प्रसन्न भएपछि त सर्वत्र प्रसन्न हुन्छ भन्ने भावना नै हो यसको। अरू विशेष भन्दा पनि किन ईश्वरको पनि ईश्वर प्रसन्न हुने बित्तिकै सम्पूर्ण ईश्वरहरू प्रसन्न हुन्छन्, त्यो हुने बित्तिकै आफू सुरक्षित भइयो। मूल कुरा फेरि आफूमा गएर जोडिएको छ। आफू सुरक्षित हुनको लागि भगवानहरूलाई यसरी खुसी बनाउने प्रयत्न गरिएको हो। अब त्यसमध्ये नि शिव नै रोज्नु चाहिँ किन हो भनेदेखि ईश्वरका पनि ईश्वर भनेर हामीले मानिरहेका छौँ। त्यसो गर्दा आफूलाई यो चाहिँ मनोवैज्ञानिक रूपमा पनि शान्ति हुन्छ के, मनोवैज्ञानिक रूपमा पनि सुरक्षित महसुस गर्नु भनेको आधा सुरक्षित हुनु हो।
अनि यो भूतलमा भएका सम्पूर्ण मानव जातिको मन शान्त भयो र सकारात्मक भयो भने त जगतको कल्याण त्यत्तिकै भइहाल्यो नि, होइन?
हो, जगतको कल्याण भयो। अब यही सोमबारको कुरामा यो जुन जोड्नुभयो नि हजुरले, यहाँ मिल्यो। शान्त भनेको सोम जुन हो नि, सोम यो चाहिँ आदित्य, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु जुन नवग्रह छन् नि, सोम भनेको यो सोमबारमै पनि प्रतीक हुन्छ कि यो जुन चाहिँ शिवजीले चन्द्रमाको रूपमा धारण गर्नुहुन्छ नि, उहाँ पनि एउटा शीतलताको प्रतीक हो कि यो। यो चाहिँ साउनको सोमबारमा जब चाहिँ शिवजीलाई आराधना गरिन्छ नि, सँगसँगै चन्द्रमाको यहाँ आराधना भइरहेको हुन्छ कि सोमको पनि आराधना हुन्छ, जो चाहिँ शिवको मस्तिष्कमा बसेर रहनु भएको छ। अब सबैको मस्तिष्कमा यो सोमबारको व्रत बस्दाखेरि एउटा शीतलता पनि प्राप्त हुन्छ भन्ने पनि छ। त्यो शीतलता एउटा सोम अनि त्यसपछि शिवजी सबैको एकैचोटि यहाँ मिल्यो नि, एउटा दिमागलाई मानसिक रूपमा शान्ति प्राप्तिको लागि पनि हो यो, न कि यो पति र उसमा मात्रै छैन के यसमा चाहिँ
अब जस्तो भगवान शिवले जुन लोक कल्याणका लागि हलाहल विष पान गर्नुभयो, साउन महिना नै भन्नुभयो नि यहाँले, होइन?
हो।
यसको संकेत अथवा यसलाई प्रतीकात्मक रूपमा यसरी बुझ्दा हुन्छ कि हुँदैन? साउन महिनामा बर्खाको समय हरेक हाम्रा खानेकुराहरू अथवा हरेक चिजहरू विषाक्त भएका हुन्छन् एक अरू अरू दिनको तुलनामा अथवा अरू महिनाको तुलनामा हो। त्यसको सन्देश पनि यो यसबाट दिन खोजिएको हो।
केही केही मात्रामा हो। जस्तो लुतो फ्याँक्ने भन्छ यो साउने सङ्क्रान्तिमा लुतो फ्याँक्ने दिन भनिन्छ कि साउन महिनामै सुरु भयो नि। अब हिलो मैलो फोहोर मैला हुन्छ नै त्यति बेला, धान रोपेर किसानीहरूले त्यो गरिसकेर आफ्नो सरसफाइमा अब लाग है भन्ने पनि सन्देश आउँछ कि यो साउन सँगसँगै। त्यो सन्देशको रूपमा लुतो फ्याँक्ने पर्व नै छ एउटा। अब सहरतिर चाहिँ यसरी अब विभिन्न किसिमले रमझम गरेर भोज, साउने सङ्क्रान्तिमा अब भोज खुवाउने, छोरीबेटी बोलाउने भनेर त्यसलाई प्राथमिकता दिएको छ। गाउँघरमा जहाँ खेती किसानी हिलो मैलो हुन्छ त्यहाँ चाहिँ नुहाइ धुवाइ गरेर लुतो फ्याँक्ने भनेर चाहिँ एउटा निश्चित त्यो गुर्जोको हुन्छ क्या, त्यो एउटा जडीबुटीले नै माडी माडी जिउ मार्नुपर्छ त्यो दिन। अनि त्यसपछि खलखली नुहाएपछि अब लामो समयको बर्खाको हिलो मैलो फ्याँक्ने र सफा भएर अब बस्ने, बिस्तारै कम हुँदै जान्छ हिलो मैलोको भन्ने पनि सङ्केत हो, यता जोडिन्छ। अब यसैलाई आधुनिकमा ल्याएर जोड्दाखेरि चाहिँ यो एकदम झरीले गर्दाखेरि अहिले विषाक्त चिजबिजहरू जे जति भएका छन् ती सबैमा पनि अलिकति सफाई पनि हुन्छ, त्यो अहिलेकोमा ल्याएर जोड्न सकिन्छ त्यसरी। त धेरै कुराहरूलाई थोरै मात्रै हामीले बुझेर सम्हाल्दै आयौँ भनेदेखि अहिले त्यसलाई वैज्ञानिक रूपमा ढालेर हेर्न सकिन्छ कि मिलाउन सकिन्छ, मिल्छ र यसलाई चाहिँ हामीले अनुग्रहण गर्न सकिन्छ कि यसलाई ग्रहण गर्न सकिन्छ।
अवश्य। उसो भए तपाईँले गर्नुभएको व्याख्या अनुसार यो अब शिवालयहरूमा जाने, विभिन्न श्रृङ्गार गरेर अनि श्रीमानको आयुका लागि भन्ने अथवा राम्रो वर पाऊँ भनेर यसरी बसेको भन्ने, अनि अर्कोतर्फ यो चाहिँ महिलामाथिको थिचोमिचो अथवा महिलालाई अलिकति तल पारियो भन्ने हिसाबले जुन किसिमले यो अधिकारको नाममा विरोध हुन्छ नि, यो दुवै नबुझेर गरिएको हो। सबै सतही रूपमा बुझियो, यो
एकदमै सतही रूपमा हेऱ्यो अनि सतही जता सजिलो हुन्छ त्यतैपट्टि ढल्क्यो अनि अपव्याख्या गर्यो,
समर्थन गर्नलाई पनि सजिलो सतही रूपमा, विरोध गर्नलाई पनि सजिलो सतही रूपमा।
सजिलो अनि सतही रूपमा अनि अपव्याख्या गर्यो के चुरो बुझ्नु पर्यो नि पहिला। यहाँ त शिवलाई चाहिँ शान्ति दिनको लागि व्रत बसेको हो यो। शिवलाई जब शान्ति हलाल विष खाएर आफू पोलिरहेछ भतभती, त्यस्तो बेलामा शान्त होस् भनेर शिवजीलाई चाहिँ शान्त गर्न, उहाँको डाहालाई चाहिँ शमन गर्नको लागि बस्नुपर्ने व्रत हो यो। अरू कुरा त जब उहाँ शान्त हुनुहुन्छ, जब उहाँ नै जब स्वस्थ हुनुहुन्छ भनेपछि त लोकको कल्याण त भइ नै हाल्छ नि। कहाँ पति मात्रै जोडिन्छ त यसमा त, यो त लोकै जोडिएको छ। अब हेर्नु न कहाँ छ चुरो कुरो, अब कुरो कता सतहमा लगेर गऱ्यो अनि अपव्याख्या गर्नेहरूलाई त्यो अवसर दियो क्या। अनि उनीहरूले गहिराईमा त अध्ययन गरेका छैनन्, अनि सतहीमा हेर्दा त यही कुरा गरेर अब यस्तो यस्तो कुरालाई चाहिँ यो सतही कुरा गरेर अलिकति विद्वान त हुँदैन, त्यस्तो बुझ्नेले त बुझिहालिन्छ नि, यो सतहमा गयो है भनेर बुझिन्छ नि।
यही कुरा गरेर विद्वान पनि भएका छन्।
यो सतही रूपको व्याख्या ज्यादा भयो क्या, यस्तो हुनु हुँदैन कि। यसले गर्दाखेरि हाम्रो यस्तो उत्कृष्ट संस्कृतिको अपव्याख्या भइराखेको छ कि त्यो कुरालाई हामीले अब होइन है भन्नुपर्छ, सतही व्याख्यालाई रोक्ने प्रयास गर्नुपर्छ।
भगवान शिवलाई परम ब्रह्म भन्ने हो भने, परमात्मा भन्ने हो भने, अब मानव जीवन या हरेक प्राणी जीवन पनि एउटा आत्मा हो।
हो।
त्यो परमात्मालाई चाहिँ भतभती पोलिरहेको बेला त आत्मालाई पनि पोल्ने हो भन्नुको अर्थ हामीलाई पनि कहीँ कतै पीडा, कहीँ विषाक्तले त्यो कतै असर गरेको भयो भनेपछि यो पूजा आराधना गर्दा हाम्रो मन शान्त हुन्छ भने त भगवान शिव अथवा परमात्मा पनि खुसी हुने भए, हरेक प्राणी जीवन पनि खुसी हुने भए, त्यसले चाहिँ जगतलाई कल्याण गर्ने भयो होइन।
हो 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 हो, खुसी खुसी हो, यो हो खास चाहिँ।
व्याख्या चाहिँ यो हो।
यो शिवले संसारको कल्याण गरिरहनु भएको छ। जब उहाँलाई पोलेको छ भने उहाँको पनि त हामीले त शुभकामना गर्नु पर्यो नि, उहाँको पनि शान्त होस् भनेर त हामीले गर्नु पर्यो नि। उहाँलाई राम्रो हुने बित्तिकै त लोक कल्याण भइ नै हाल्छ नि। यो भावनाले हो क्या यो चाहिँ सुरुवात भएको
यत्रो ब्रह्माण्ड सञ्चालन भइरहँदाखेरि नकारात्मक ऊर्जा पनि त कहीँ कतै त उत्सर्जन भइरहेको होला, त्यो चाहिँ एउटा दबियोस् अथवा सकारात्मक ऊर्जा बढोस् भन्ने एउटा चाहना, भावना।
हो। हो, हो, सन्देश हो यो, सन्देश हो। जसले हामीलाई यत्रो प्रेम गरिरहेछ, त्यो प्रेम गर्ने व्यक्तिप्रति हाम्रो केही दायित्व हुँदैन त? हुन्छ नि। यत्रो लोकको दायित्व हुँदैन? लोक कल्याणको लागि विष पिउन तयार हुने जुन ईश्वरीय स्वरूप छ उहाँको, उहाँको लागि लोकको लागि हो नि। लोकले उहाँको लागि थोरै केही गर्नु हुँदैन? त्यो हो नि खास। आज त लोकले उहाँको लागि गरेको हो क्या।
भनेपछि हाम्रो सभ्यता, संस्कृति र धार्मिक मान्यताहरू जति छन् त्यसमा विकृति बढेका छन् अथवा त्यसलाई अपव्याख्या गर्ने काम भएको छ, अथवा त्यसमध्येको पनि अलिकति सजिलो हुने, अलिकति त्यसमा मनोरञ्जनको पाटोलाई टपक्क टिपेर अगाडि ल्याउने, अनि त्यो अब त्यसको उचित व्याख्या पनि त्यो मर्दै गयो। अर्कोतर्फ त्यो नाममा विरोध गर्नेहरूले पनि हाम्रा सभ्यता संस्कृतिमाथि प्रहार गर्दै गयो होइन।
गए,
अहिले यो विडम्बना भन्नुपर्छ।
विडम्बना छ, चलखेल गरे के अनावश्यक सतही अध्ययनबाट
यो जानेर हो कि नजानेर हो भएको?
नजानेर हो, गहिराईमा अध्ययन गर्न नखोजेर हो के। यसमा सबै चिजको अलिकति सबैको दोष आउँछ के, यो कुनै व्यक्तिलाई पनि दोष दिन जरुरी छैन, किनभने यो सबैले नै सरकारदेखिको लाग्नु पर्यो नि त। हाम्रो संस्कृतिको गहिराईमा बुझ्नको लागि सरकारले देखि नै पहल गर्नुपर्छ। जस्तो कोर्सहरूमा राखेर यो कुरा यो है भनेर सही व्याख्या गर्ने ठाउँहरू दिएपछि त यो फेरि बिस्तारै बुझ्नेतिर पनि त लागेको हुन्छ नि त मान्छे। र यसो हुनु हो भने यो अपव्याख्या हुन पाउँदैन थियो क्या। सतही रूपमा बुझेर त्यसैमाथि ज्यादा व्याख्या गरेर त्यसैमाथि चाहिँ आड लिएर, त्यसैको सतही आड लिएर अपव्याख्या गर्नु हुँदैन क्या संस्कृतिलाई। यो दुःख लाग्छ के, संस्कृतिको गहिराईमा नबुझिकन जसले व्याख्या गरिरहेछ नि र समाजमा भ्रम फैलाइरहेछ नि, अब यो भ्रमलाई चिर्नको लागि अलिकति गहिराईमा अध्ययन गर्न जरुरी छ के। यो भएको छैन।
यो किन हुन सकेन? जस्तो त्रिभुवन विश्वविद्यालयमा संस्कृति केन्द्रीय विभाग नै छ, तपाईँहरू जस्ता विद्वान हुनुहुन्छ, थुप्रै संस्कृतिविदहरू हुनुहुन्छ, यस्तै धार्मिक, सांस्कृतिक, सामाजिक संस्कारका अभियन्ताहरू थुप्रै हुनुहुन्छ। यो यसको वास्तविक व्याख्या गर्ने कुरा चाहिँ ओझेलमा परेर एकदमै यो सतही कुरा अगाडि आउनुको कारण चाहिँ के हो? किन सशक्त हुन सकेन यसको उचित व्याख्या चाहिँ?
यस्तो हुन्छ के, हो हो, यस्तो छ। जस्तो कोर्स अफ स्टडीको डिजाइनिङ छ नि, यसमा त एउटा व्यक्तिको मात्रै हात हुँदैन नि, यो त एउटा विज्ञ समूह भनेर गरेको हुन्छ। त्यो डिजाइनिङमा स्कुलदेखि नै डिजाइनिङमा फरक पार्नुपर्छ के सरकारको तर्फबाट, जहाँ कि संस्कृतिको कुरालाई राखिदिनु पर्यो, स्कुलमा राखिदिनु पर्यो, कलेजमा राखिदिनु पर्यो। यो हो है संस्कृतिको एउटा पाटोलाई त्यहाँ राखिदिनु पर्यो के कोर्स अफ स्टडीमा, जुन चाहिँ एउटा फ्रेममा स्टडी हुने हो नि त। जस्तो आइए बिए एमए पढे तापनि एउटा फ्रेममा जे छ त्यही कुरा उसले अध्ययन गर्छ नि त। यो कुरालाई पनि फ्रेमभित्र राखिदिनु पर्यो के।
यो पाठ्यक्रमको यहाँले प्रसङ्ग उठाउँदाखेरि एउटा कुरा स्मरण आयो मलाई।
प्रसङ्ग उठा।
केही समय अगाडि सामाजिक सञ्जालमा एउटा सन्दर्भ निकै भाइरल जस्तै भएको थियो। अन्य कुरा जस्तो भाइरल त हुँदैन, अब यस्ता सन्दर्भहरू अलिक केही मान्छेहरूले मात्रै यसलाई समेट्लान् होइन। नर्वे हो अथवा कुनै देशमा चाहिँ गीता 5 कक्षादेखिको पाठ्यक्रममा अनिवार्य अध्ययन गर्नुपर्ने भन्ने सामाजिक सञ्जालमा आएको छ। हुन त सामाजिक सञ्जालमा आएका कतिपय कुरा विश्वास गर्न पनि सकिन्न, तर त्यहाँका विद्यार्थीहरूले गीता चाहिँ बोकेको तस्बिर समेत थियो, त्यसले अलिकति विश्वसनीयता देखाउँथ्यो। भनेपछि पश्चिमाहरू अनुकरण गरिरहेका छन् हाम्रा सभ्यता संस्कृति।
हो हो
के हो त यसको गुदी भन्ने कुरा?
हो,
हामी चाहिँ अब सतहमा हिँडिरहेका छौँ होइन।
हिँडिरह विडम्बना छ के। हाम्रो संस्कृति संसारको धेरै संस्कृतिमध्ये प्राचीन संस्कृति हो नि त। यो प्राचीन संस्कृति के थियो त भनेर जस्तो यसको एकदम ठुलो उदाहरण त जर्मनै छ नि। यहाँ अहिले हामी संस्कृति सम्बन्धी अध्ययन गर्न, संस्कृतिमा पीएचडी गर्न जर्मनतिर लाग्ने अवस्था छ। त्यति गहिराईमा अध्ययन गरिरहेछन् के उनीहरूले हाम्रो संस्कृतिको। अनि हामी चाहिँ यहाँ चाहिँ यसको गहिराईमा लागेका छौँ। कस्तो भने यो सबैको संयुक्त प्रयास नपुगेको हो क्या। यो संयुक्त प्रयास पुग्नु हो भने कसैलाई दोष दिनुभन्दा पनि संयुक्त प्रयासले यो कुरालाई उजागर गर्न सकिन्छ के यो स्थितिलाई, ताकि हाम्रो संस्कृतिमा भ्रमले हाबी नगरोस्। यो हाबी नहुन दिनको लागि गहिराईमा अध्ययन गर्नुपर्छ।
अवश्य यस्तै हुँदै जाओस्, तपाईँहरू पनि लाग्दै जानुहोस्, हाम्रो साथ सहयोग रहि नै रहन्छ।
हजुर हजुर
यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद निर्मला पोखरेल, संस्कृति केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।